सम्माननीय सभामुख महोदय, केही वर्ष अगाडिसम्म एसएलसीमा कहिल्यै पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठुलो सङ्ख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको हो? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो र यो केही वर्ष हामीले अभ्यास गऱ्यौँ अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ। त्यसकारण मलाई लाग्छ यो नतिजा प्रणालीका कारणले भएको होइन, रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको। हामी जस्तो राज्यको वेतन खाने, हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। राज्यलाई यसरी निरन्तर फेल भइरहने, फेल भएको घोषणा गर्ने छुट हुन्छ, अधिकार हुन्छ? त्यसैले मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। 10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति किन आयो? फेल भएका मध्येमा 38% विद्यार्थीले गणितमा 35 नम्बर ल्याउन सकेनन्। फेल भएका मध्ये 31% विद्यार्थीले अङ्ग्रेजीमा 35 नम्बर ल्याउन सकेनन्। 30% विद्यार्थीले विज्ञानमा 35 नम्बर ल्याउन सकेनन्। 10-10 वर्ष पढाएर 35 नम्बर ल्याउन सक्ने नबनाउने यो राज्यले गुणस्तरीय शिक्षाको प्रत्याभूति कसरी गर्न सक्छ? त्यसैले नतिजा प्रणाली बदलेर हुँदैन, शिक्षा प्रणाली बदल्नुपर्छ। शिक्षा पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन शिक्षा भनेको के हो? गुणस्तरहीन स्वास्थ्य भनेको के हो? गुणस्तरहीन शिक्षा भनेको अयोग्य उत्पादन गर्ने हो। अयोग्य उत्पादन राज्यले गर्न मिल्छ? त्यसैले शिक्षा गुणस्तरीय मात्रै हुन्छ, त्यसअनुसारको शैक्षिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो ग्रेडिङमा नपरेकाहरू म अनुमान गरेर भन्न सक्छु कि धेरैजसो सार्वजनिक विद्यालयका हुन्। कतिपय सार्वजनिक विद्यालयहरू ग्रेडिङमा नपरेर निल भएको स्थिति पनि छ। त्यसैले सरकारको सबभन्दा बढी दायित्व जुन क्षेत्रमा छ त्यो क्षेत्र नै असफल भएको जस्तो देखिन्छ। यस्तो किन भयो? यो शिक्षामा जुन ढङ्गको रोग लागेको छ यसको सामान्य उपचारबाट सम्भव छैन, यसलाई सर्जरी गर्न जरुरी छ। त्यसैले यसको सर्जरी कसरी गर्ने हो? यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई त्यो किशोर या किशोरी मात्रै निराश भएन, उसको अभिभावक पनि निराश भएका छन्, ऊ अब विचलित हुन्छ। त्यसैले राज्यले यसरी यति ठुलो सङ्ख्यामा नागरिकलाई विचलित बनाउने कुरा स्वाभाविक हुन सक्दैन। बागमती प्रदेशमा 66.11% ग्रेडिङमा परेका छन्, सबभन्दा बढी हो। मेरो विचारमा यो सहरी क्षेत्र सबैभन्दा बढी निजी स्कुल भएको क्षेत्र भएको कारणले यसको प्रतिशत बढेको हो। सार्वजनिक विद्यालयमा गुणस्तरीयता बढेर यो बढेको होइन। सबभन्दा कम सुदूरपश्चिममा छ, 31 दशमलवभन्दा अलिकति बढी। त्यहाँ निजी स्कुल कम भएको कारणले त्यहाँको प्रतिशत कम भएको स्थिति हो। त्यसैले ठोकुवा गरेर भन्न सकिन्छ, सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार नगरिकन शैक्षिक गुणस्तर सुधार हुन सक्दैन। 2018मा एउटा प्रतिवेदन सार्वजनिक भएको थियो, सभामुखलाई ज्यूलाई म आग्रह गर्न चाहन्छु, गुणस्तर परीक्षण केन्द्रले 2018 EROले 2018मा के भनेको थियो भने नेपालमा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको गणितमा, अङ्ग्रेजीमा, विज्ञानमा सिकाइ विधि कमजोर रहेको छ। त्यो प्रतिवेदन पढेर त्यही बेलामा लागू गरेको भए आज एसईईमा 52% फेल हुँदैनथे। त्यो प्रतिवेदनले त्यति बेला नै हामीलाई सजग गराएको थियो। अन्तर्राष्ट्रिय जगतमा PISA pizza सोक भन्ने जर्मनीको एउटा अनुसन्धानले विद्यार्थीको सिकाइ विधि कसरी राम्रो गर्न सकिन्छ भनेर एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनलाई संसारका धेरै मुलुकहरूले अवलम्बन गरेको स्थिति छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता प्रतिवेदनहरू हेरौँ, खोजौँ, नेपालभित्र बनाइएका प्रतिवेदनहरू पनि खोजौँ र कसरी हामीले सार्वजनिक शिक्षालाई सुधार गर्न सकिन्छ। विगत 10 वर्षमा शिक्षामा 10 देखि 11% मात्रै विनियोजन गरिएको छ। म आग्रह गर्न चाहन्छु, शिक्षामा कम्तीमा 18% विनियोजन गरौँ र यो 10 देखि 11% जुन विनियोजन गरिएको छ यसको 80% चालु खर्चमा जान्छ। चालु खर्चमा कम जाने गरी 18% विनियोजन गरौँ। यो अन्तर्राष्ट्रिय मापदण्ड हो। यो मापदण्ड अनुसार रकम विनियोजन गरेर शिक्षालाई सुधार गर्ने बाटोतिर जानका निम्ति एउटा अम्ब्रेला पोलिसी बनाऊँ। नीति, शिक्षा नीति दलको होइन, देशको बन्नुपर्छ। त्यसैले यो संसदले सङ्कल्प गर्न जरुरी छ। अब आउने वर्ष यो ग्रेडिङमा नपर्ने 52% जुन छ त्यसलाई घटाएर 32मा ल्याउन जरुरी छ। अर्को वर्ष 22मा ल्याउन जरुरी छ, अर्को वर्ष 12मा ल्याउन जरुरी छ। त्यस निम्ति यो संसदले सङ्कल्प गर्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, देशको एउटा शिक्षा नीति बनाऊँ, सबै दल मिलेर त्यो शिक्षा नीति कार्यान्वयन गर्नका निम्ति सहयोग गरौँ। एजुकेसन इकोसिस्टम विकास गरौँ। एजुकेसन इकोसिस्टम साइक्लिङको विकास गरियो र त्यो अटोमेटिक ढङ्गबाट चल्ने स्थिति बन्यो भने नेपालमा शिक्षाको सुधार हुन सक्छ। हामीले भनेको समृद्धि शिक्षाको सुधारबाट मात्रै प्राप्त हुन सक्छ। हामीले भनेको विकसित देश, सम्पन्न देश, सुखी देश शिक्षाको सुधारपछि मात्रै हुन सक्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो संसदले त्यो ख्याल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत संसदको शिक्षामा सङ्कल्प जरुरी छ, त्यो गर्नका निम्ति अनुरोध गर्दछु। धन्यवाद।
सभामुख महोदय, हिजो प्रकाशित एसईईको परिणामले हाम्रो अगाडि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। 52% असफल हुनु भनेको यो राष्ट्र नै असफल हुनु हो, शिक्षा प्रणाली नै असफल हुनु हो र सरकार असफल हुनु हो। म यसरी यसलाई बुझ्छु। म सभामुख मार्फत शिक्षा मन्त्री अघि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु कि 52% ती कलिला युवाहरूको मनस्थिति अहिले के होला? उनीहरूले आफूलाई असफल भएको कुन मनोवैज्ञानिकले आफूलाई हेरिराखेका होलान्? किनभने ती कलिला उमेरका जुन के बच्चाहरू छन्, ती युवाहरू छन्, तिनीहरूको मनस्थिति असाध्यै चञ्चल हुन्छ। उनीहरूले जे पनि गर्नु सक्छन्। कहिलेकाहीँ हामीहरूले रिजल्ट पछाडि आफ्नो जीवन समाप्त गरेको पनि देखेका छौँ। यो 52% सँग मात्रै जोडिएको छैन। 52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त? यिनीहरू किन उत्तीर्ण हुन सकेनन्? विद्यालयको कमजोरी हो कि शिक्षा नीतिको कमजोरी हो कि विद्यार्थीहरूको आफैको कमजोरी हो कि यो के को कमजोरीले गर्दाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज असफल हुन पुगे? र अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु भनेदेखि शिक्षा मन्त्रीज्यू त विशेष गरेर अलिकति डाटाहरूबाट प्रभावित हुनुहुन्छ र उहाँको पहिला उहाँ हाम्रो बेन्चमा बस्दाखेरि निकै डाटाहरू लिएर आउनु भएको थियो। अहिले उहाँलाई केले रोक्यो? उहाँलाई के कर्मचारीहरूले सहयोग गरेनन् कि? र अब जे भयो भयो भइसक्यो। र अगाडि चाहिँ उहाँले प्रत्येक विद्यालयहरूमा चाहिँ के भयो भनेर अनुसन्धान गर्नुपर्छ। उहाँसँग एउटा संयन्त्र पनि छ र विशेष गरेर केही विद्यालयहरूमा चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले पनि राम्रो रिजल्ट ल्याएको छ विद्यालयहरूले, तर अधिकांश सामुदायिक विद्यालयहरूमा सभामुख मार्फत म यहाँ के भन्न चाहन्छु भने सभामुखज्यू, अधिकांश सामुदायिक विद्यालयहरूका विद्यार्थीहरू असफल भएका छन्। त्यो सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको कमी छ, विशेष गरेर गणित, अङ्ग्रेजी र साइन्सको। जबसम्म त्यहाँ गुणस्तरीय सामुदायिक विद्यालयहरूलाई जबसम्म गुणस्तरीय शिक्षा दिने एउटा थलोको रूपमा प्रयोग गरिँदैन तबसम्म नेपालमा यो बाहिर जाने र जुन एक प्रकारको हाम्रो जुन चाहिँ मुद्राहरू, हाम्रो पैसाहरू जुन बाहिर जाँदैछ यसलाई हामी रोक्नुपर्छ भनेर हामीहरू ठुलो ठुलो समस्या भन्छौँ। तर त्यो समस्याको जड के हो भन्ने कुरा हामीहरू पत्ता लगाउनुपट्टि लाग्दैनौँ सभामुख महोदय। यसले त एउटा कुरा के एउटा भाष्य पनि निर्माण गर्यो भने सामुदायिक विद्यालयमा पढ्यो भने फेल होइन्छ र निजी विद्यालयमा पढ्नुको लागि पनि उत्प्रेरित गरिरहेको छ। अब बाबुआमाहरूले ऋण काटेर पनि भोलिका दिनमा आफ्ना विद्यार्थीहरूलाई निजी विद्यालयहरूमा पठाउने कुरा पनि एउटा बाध्यता पनि एउटा सृजना गरेको छ। त्यसकारण म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसको बारेमा अध्ययन गरौँ र यो के कारणले यस्तो भइरहेको छ भनेर यसको रुट कज पत्ता लगाउँ, यसको मुख्य जरो पत्ता लगाउँ र अब आउने एसईईको परिणाममा यो 52% धेरै कम पारौँ।
सामान्य सभामुख महोदय, हिजो मात्रै एसईईको परीक्षाको रिजल्ट निस्क्यो। निस्किसकेपछि 48% मात्रै विद्यार्थीहरू एसईई पास भएको छ र 52% विद्यार्थीहरू एसएलसी फेल भएको छ अथवा एनजी आएको छ। सरकारको खर्बौँ लगानी जब 1 क्लासमा विद्यार्थीहरू भर्ना हुँदाखेरि 11-12 लाख हुन्छ र एसएलसीसम्म एसईसम्म आउँदाखेरि 5 लाख हुन्छ। एक त 7 लाख विद्यार्थीहरू बाटैमा हराएको हुन्छ, कहाँ हराएको हुन्छ त्यसको कुनै किसिमको लेखाजोखा जुन 5-6 लाख विद्यार्थीहरू बिचमा हराएको र अहिले पनि 52% बच्चाहरू विद्यार्थीहरू एनजी आइसकेपछि त्यसमा पनि म यस प्रकार आग्रह गर्न चाहन्छु, अहिले आएर सबभन्दा बढी गणित विषयमा 1,77,000 फेल भएको छ र नेपालमा धेरैजसो गणित शिक्षक र विज्ञान शिक्षक स्कुलहरूमा पाउन छोडिसकेको छ। त्यसकारण सरकारको जोरदार माग गर्न चाहन्छु, साँच्चै शिक्षालाई सुधार गर्ने हो भने गणित शिक्षक र विज्ञान शिक्षकलाई र इङ्ग्लिस टिचरलाई व्यवस्था गर्न जोरदार र विशेष व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु। जस्तै उदाहरणको लागि मैले सानो तथ्याङ्क दिन्छु, बागमती प्रदेशमा 33% एनजी आएको छ भने लुम्बिनी प्रदेशमा 61% एनजी आएको छ, मधेस प्रदेशमा 60% एनजी आएको छ, गण्डकी प्रदेशमा 50% एनजी आएको छ, कोशीमा 52% एनजी आएको छ, कर्णालीमा 58% र सुदूरपश्चिमाञ्चलमा 68%। यसरी एनजी आइसकेपछि त्यो विद्यार्थीहरूको व्यवस्था गर्नको लागि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
एसईईको नतिजा सार्वजनिक भएको छ। एसईईमा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुहुने विद्यार्थीहरू र उत्तीर्ण हुनुहुने विद्यार्थीहरूप्रति म हार्दिक बधाई एवं उहाँहरूको सार्थक र सुन्दर भविष्यको कामना गर्दछु। त्यसैगरी यो परीक्षामा अनुत्तीर्ण हुनुहुने विद्यार्थीहरू जो 52% हुनुहुन्छ, उहाँहरूले असफल हुनुको कारण पत्ता लगाउनुहुनेछ, साधना र सङ्घर्ष गर्नुहुनेछ र समयको वैज्ञानिक व्यवस्थापन मार्फत अध्ययन गर्नुहुनेछ र पुनः सफलताको पनि मैले कामना गर्न चाहन्छु। भले 52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ। हामी सबैलाई थाहा छ, जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्। जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नै पर्छ। यी समस्याहरूको दीर्घकालीन समाधान हामीले गर्नै पर्छ। कहाँनिर समस्या हो? सबभन्दा बढी अङ्ग्रेजी, गणित र विज्ञानमा चाहिँ अनुत्तीर्ण भएको देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अध्यापन प्रणालीमा समस्या छ, शिक्षक शैक्षिक गुणस्तरमा समस्या छ।
यी समस्याको दीर्घकालीन समाधान भनेको विद्यालय सङ्घीय शिक्षा ऐन नै हो। सङ्घीय शिक्षा ऐन अहिले समितिमा गएर थन्किएको महिनौ भएको छ। यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ। समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र चाहिँ पास गर्न निम्ति महत्त्वपूर्ण निर्देशनको म अपेक्षा गर्दछु सम्मानीय सभामुख मार्फत।
एसईई परीक्षाको बारेमा म त सानै उमेरदेखि प्रौढ क्लास, बाल क्लास गाउँ गाउँमा चलाउँदै दसैँ तिहारमा देउसी खेल्ने, भैलो खेल्ने, नाचगान गर्ने, त्यो पैसाले पेट्रोम्याक्स किन्ने वा लालटिन किन्ने, मैन्टोल किन्ने, यो स्टेसनरी किन्ने गर्दै पढाउँदै हिँडेको मान्छे हो। र पछि एससी यो एसएलसी भनिन्थ्यो, 32 वर्षसम्म निःशुल्क पढाएको मान्छे हो। किन पढाउनु पर्यो भन्दा एक वर्ष सिन्धुपाल्चोकमा एसएलसी परीक्षा शून्य भयो, एउटा स्कुलले नि पास, एकजना नि पास भएन। त्यसपछि 32 वर्षमा राम्रा शिक्षकहरू राखेर सबै विषयमा निःशुल्क कोचिङ क्लास खोलेर हामीले पढाउन थाल्यौँ। उतातिर बाल क्लास, प्रौढ क्लास पनि भयो। पछि सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भयो। त्यसकारणले हाम्रो यो शिक्षाको क्षेत्रमा एकातिर लगानी पुगिरहेको छैन, अर्कोतिर लगानी गरेको ठाउँमा सदुपयोग भएको छैन। त्यसकारणले यो विषयमा गम्भीरताका साथ ध्यान दिएनौँ भने अहिले जुन निराशाजनक एसईईको रिजल्ट हामीले प्राप्त गरेका छौँ, योभन्दा निराशाजनक अवस्था फेरि आउन सक्नेछ। यसका लागि सिङ्गो राज्य संयन्त्र सक्रिय हुनुपर्छ र हामीले पनि आफ्ना ठाउँमा सकिएको कुरा सक्रिय रूपमा काम गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा हेलम्बुमा स्थित एउटा सरकारी वा सामुदायिक विद्यालयले 100% रिजल्ट निकाल्न सफल भएको छ। मिहिनेत गर्दा त सरकारी स्कुलले पनि 100% निकाल्दो रहेछ नि त। त्यसकारणले म त्यो स्कुललाई बधाई पनि दिन चाहन्छु र देशभरि राम्रो रिजल्ट ल्याउने विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु भविष्य उत्तरोत्तर प्रगतिका लागि।
सभामुख महोदय, असार 13 गते एसईईको नतिजा प्रकाशित भयो। 4,64,785 विद्यार्थीमध्ये 2,42,313 जना विद्यार्थी कक्षा 11मा भर्ना हुन नपाउने र यसमध्ये 1,15,834 जनाले साउन 18 र 19 गतेको मौका परीक्षामा उत्तीर्ण हुनुपर्ने भयो। यसबारे प्रश्न उठ्यो, फेल विद्यार्थी हुन् कि सरकार? यसको स्पष्ट जवाब छ, असफल सरकार नै हो। सरकारले अङ्ग्रेजी, गणित र विज्ञानका शिक्षक नियुक्ति गर्न सकेको छैन। 2075 साल अघि नै सामुदायिक विद्यालयमा 56,000 शिक्षक दरबन्दी अपुग भएको सार्वजनिक भएको थियो, तर सरकारले पर्याप्त शिक्षक पूर्ति गरेनन्। विद्यालयमा पूर्वाधार, पुस्तकालय, प्रयोगशाला, शैक्षिक सामग्री, खेल मैदानको पनि व्यवस्था छैन। योग्य सक्षम शिक्षक व्यवस्था गरी देशभरिका विद्यार्थीहरूलाई एउटै सेवा सुविधामा अध्ययनको अवसर दिनु जरुरी छ। उत्तीर्णाङ्क 60% बनाउनु आवश्यक छ। उत्तर पुस्तिका परीक्षण गरेका शिक्षकहरूसँग सुधार गर्नुपर्ने विषय लेखाएर लिनुपर्दछ। सरकारले दात्री निकायको इसारामा नेपाली शिक्षा प्रणालीलाई प्रयोगशाला बनाउनु हुँदैन। अबको युग कृत्रिम बौद्धिकताको हुने हुँदा यसबारे 8 कक्षादेखि अध्यापन सुरु गराउनु जरुरी छ। सभामुख महोदय, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, लोकशाही, जनवाद, जनतन्त्रको अङ्ग्रेजीमा एउटै मल्टी पार्टी डेमोक्रेसी हो, अर्थात् पुँजीवादी प्रजातन्त्र हो। यसले जनताको समस्या समाधान गर्दैन। यसकारण उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने समाजवादी गणतन्त्र जरुरी छ। ब्यालेटबाट वा शान्तिपूर्ण रूपमा मौलिक परिवर्तन आउने भए शब्दकोशमा सशस्त्र सङ्घर्ष उल्लेख हुने थिएन। बेलायत, फ्रान्स, अमेरिकामा पुँजीपति वर्गले हतियारसहितको सेना लिएर सामन्तवाद र उपनिवेशवाद विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने थिएनन्। पृथ्वीनारायण शाहले पनि भारतबाट बन्दुक र मिस्त्री ल्याउनु पर्ने थिएनन्। आर्थिक र परराष्ट्र मामिला एउटै भएका राजनीतिक दल सारमा फरक होइनन्, एउटै आमा बुबाका छोराछोरी जस्तै हुन्। मार्क्सवादको सृजनात्मक प्रयोगको अर्थ पुँजीवादी सरकारमा जाने होइन, मजदुर वर्गको सरकारको लागि अघि बढ्नु हो। धन्यवाद।